अलगधारका प्रायोजक।
सिखसु गिफ्ट।
नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी निर्माण सम्पन्न भई नसक्दै विमानस्थलको धावन मार्ग भत्किन थालेको रुकुमस्थित मुसिकोट सल्ले विमानस्थलको विषयवस्तु लिएर उपस्थित भएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। लामो समय राजनीतिक सङ्क्रमणकाल लम्बिरहँदा मुलुकको ध्यान बिग्रिएको राजनीतिलाई लिकमा लैजाने कार्यमै बितेको छ। एकातिर द्वन्द्व रूपान्तरणका क्रममा ठप्प भएको विकास निर्माण कार्यले अलिअलि गति लिए पनि अनियमितता गर्नेहरूका लागि हाम्रो मुलुक स्वर्ग बनेको छ। आर्थिक लेनदेनकै भरमा विकास निर्माणको ठेक्का लिने र दुई चार राजनीतिक दलका नेतृत्वलाई खुसी पारेर हुने विकास निर्माणको हालत सबैतिर उस्तै छ। होइन भने निर्माण सम्पन्न भएर आयोजना सम्पन्न नपाउँदै कालो पत्रे भत्कनुले मुलुकमा मौलाएको दण्डहीनताको पछिल्लो उदाहरण बनेको छ रुकुमको सल्ले विमानस्थल। 580 मिटर लामो र 20 मिटर चौडाइ रहेको रुकुमस्थित मुसिकोट नगरपालिकामा रहेको सल्ले विमानस्थलको कालोपत्रे निर्माण कार्य सम्पन्न भएको एक वर्ष नबित्दै भत्किन सुरु भएपछि स्थानीयवासीलाई चिन्तित बनाएको छ। 2 वर्ष लगाएर निर्माण सम्पन्न गरिएको विमानस्थल सुचारू भएको एक वर्ष नबित्दै भत्कन थाल्नु कालोपत्रे गर्ने कम्पनीको टाउको दुखाइ बनेको छ। बाँकी यो रिपोर्टबाट।
एक वर्ष नबित्दै कालोपत्रे भत्किएपछि जोखिममा विमानस्थल, निर्माण कम्पनीमा ठेकेदारहरू बेपत्ता। मुलुकमा अराजकतासँगै दण्डहीनताले प्रश्रय पाउँदै गएको छ। मुलुकमा अस्थिरता बढ्दै जाँदा मुलुकको सबै ध्यान राजनीतिक विषयमा केन्द्रित भएपछि जनताको प्रत्यक्ष सरोकारका विषयमा छाया पर्दै गएको छ। त्यसैबेला क्षणिक फाइदा पुर्याउनेहरूका लागि स्वर्ग समान अवसर प्राप्त भएको दृष्टान्तहरू देखिन थालेका छन्। त्यसको एउटा ज्वलन्त उदाहरण हो रुकुमस्थित मुसिकोट नगरपालिकामा रहेको सल्ले विमानस्थलको कालोपत्रे निर्माण कार्य। 580 मिटर लामो र 20 मिटर चौडाइ रहेको विमानस्थल कालोपत्रे भएको एक वर्ष नबित्दै भत्किन सुरु भएको छ। यसरी 2 वर्ष लगाएर निर्माण सम्पन्न गरिएको विमानस्थल सुचारू भएको एक वर्ष नबित्दै भत्कन थालेपछि कालोपत्रे गर्ने कम्पनीको टाउको दुखाइ बनेको छ। दलीय स्वार्थले गाँसेको यो बेला कालोपत्रे गर्ने कम्पनीले मौकाको फाइदा उठाउन गरेको प्रयास छतासुल्ल भएको छ। लामो समय लगाएर कालोपत्रे गरिएको धावन मार्ग निर्माण भएको एक वर्ष नबित्दै भत्किन सुरु गरेपछि त्यो विमानस्थलको भविष्य अन्युलमा परेको छ। सुरुमा 6 महिनाभित्र निर्माण गरिसक्ने गरी निर्माण सुरु गरिएको विमानस्थल ठेकेदारको ढिलाइका कारण 2 वर्षपछि निर्माण सुरु भएको थियो। YP Thedung CM JV construction कम्पनीले विमानस्थल कालोपत्रे गर्ने जिम्मा लिएको भए पनि कम्पनीले अर्को निर्माण कम्पनीलाई जिम्मा दिएको थियो। ठेकेदारको चरम लापरवाहीले गर्दा नै विमानस्थलको धावन मार्ग कमजोर भई अहिले यस्तो भएको यहाँका स्थानीयहरूको भनाइ छ। ठेकेदारको यस्तो कार्यले राज्यलाई नै चुनौती दिएको छ।
जुन पिच गरिएको छ त्यो पिच गर्नुको कारण भनेको के हो भन्दाखेरि अलि धेरै बलियो बनाउने र राम्रो बनाउने भन्ने उद्देश्यका साथ त्यहाँ पिच गर्न लगाइएको हो। अब त्यहाँ पिच गर्दाखेरि जुन ठेकेदार छ यो ठेकेदारको कमजोरी लापरवाहीकै कारणले नै यो यसरी चिरा परेको हुनसक्छ। त्यहाँदेखि अर्को साँच्चीकै त्यो हेर्ने निकाय जो यहाँ को थियो, माथिबाटै आएको थियो कि अथवा यो जिल्ला विकासले हेर्थ्यो कि यो मलाई जानकारीमा छैन। यहाँको इन्जिनियरहरू, ठेकदार र इन्जिनियरहरूको मिलोमतोले नै त्यहाँ कमजोर पिच गरेका कारणले नै त्यो त्यसरी चिरा परेको हुन चिरा परेको हो, अरू अन्य कुनै कारण छैन होला त्यहाँ।
भन्छ एयरपोर्ट अलिकति हुनमा के अरे भत्किनमा खाल्डाखुल्डी हुनमा के देखिन्छ त भन्दाखेरि अलिकति दीर्घकालीन रूपमा नबनाएको जस्तो लाग्छ। पहिला बनाउँदाखेरि अलिकति नसोचेर आधार नबनाएर बनाउँदाखेरि यस्तो भएको जस्तो लाग्छ।
4 करोड 96 लाखको लगानीमा निर्माण गरिएको विमानस्थल धावन मार्ग अहिले ठाउँ ठाउँमा कालोपत्र उप्किएको छ भने ठाउँ ठाउँमा चिरा परेको छ। यसको साथै विमानस्थलको ठाउँ ठाउँमा भाँसिएको छ। यस्तै विमानस्थलको धावन मार्ग निकै संवेदनशील मानिन्छ भने त्यस्तो अवस्थाको विमानस्थलको भौतिक अवस्थाका कारण कुनै पनि बेला दुर्घटना हुन सक्ने बताइएको छ। बनाएको एक वर्ष पनि नबित्दै यो हालतमा पुगेपछि स्थानीय बासिन्दाले सरकारवाला निकायको ध्यानाकर्षण गराएको छ। विमानस्थल निर्माण गर्दा त्यसको गुणस्तर र मापदण्ड पूरा गर्नुपर्नेमा सम्बन्धित निकायको ध्यान नपुगेको हो वा आयोजना निर्माणमा अनियमितता भएको हो, यसै भन्न सक्ने अवस्था छैन। आयोजना निर्माणका बेला अनुगमन गर्नुपर्ने भए पनि अनुगमन हुन नसक्दा यो अवस्था भोग्नु परेको छ। तर पनि सम्बन्धित निकायको खासै ध्यान जान सकेको छैन। समयमै अनुगमन गरेको भए छोटो समयमा नै समस्या आउँदैन थियो होला। निर्माणका बेला अनुगमन गर्नुको साटो विमानस्थल निर्माण गर्ने जिम्मा कसले लिएको छ भन्नेसम्म पनि जिल्ला प्रशासन कार्यालयलाई थाहा नै नहुनु चाहिँ विडम्बना नै हो।
सल्ले विमानस्थल केही समय पहिले चाहिँ पिच भएको हो। म आउनुभन्दा पहिले पिच भइसकेको थियो र त्यो पिच भइसकेपछि केही समय जहाज सञ्चालनमा आएन र पछिल्लो केही 3-4 महिनादेखि यो हवाई यातायात सञ्चालन भइरहेको अवस्था छ र अहिले पछिल्लो चरणमा त्यहाँ एक ठाउँ चाहिँ अलिकति त्यो भत्किएको, अहिले पिच चाहिँ दबेको भन्ने कुराहरू सामाजिक सञ्जाल मार्फत र केही मिडिया मार्फत चाहिँ बाहिर प्रकाशन भयो। त्यसपछि हामीले यो सूचना प्राप्त गरिसकेपछि स्थलगत रूपमा गएर पनि हामीले हेऱ्यौँ र त्यो ह्याङ्गर जहाजलाई तपाईँको स्ट्यान्ड गर्ने ठाउँमा को एउटा कुनामा चाहिँ अलिकति पिच चाहिँ दबेको अवस्था मैले पनि देखेँ, हाम्रो टोलीले देख्यो। देखिसकेपछि अनि यसको तत्काल मैले स्थानीय यो प्राधिकरणको स्थानीय कार्यालयमा र केन्द्रीय कार्यालयमा समेत यसको मौखिक रूपमा मैले जानकारी गराइसकेको छु। र यसमा अब यो कुन चाहिँ ठेकेदारले निर्माण गर्नुभएको हो र यसको चाहिँ यो बुझेको अवस्था छ कि छैन, उहाँले कहिलेसम्म मर्मत गर्ने अवस्था हो के हो, यस विषयमा चाहिँ विस्तृत रूपमा जानकारी गरेर यो किन यसरी चाहिँ यो दब्न गएको, केही भाग चाहिँ सानो एउटा भाग चाहिँ दबेको छ, मुसाले खोलेको पनि भनिएको छ, तर मुसाले खोलेको जस्तो देखिँदैन त्यो, यो के भएको हो भनेर मैले उहाँहरूलाई चाहिँ जानकारी गराएर आएको छु। सम्भवतः त्यहाँबाट केही न केही उहाँहरूले पहल गर्नुहोला भन्ने कुरामा म आशावादी भएको छु।
लामो समयपछि बनेको विमानस्थलमा नियमित विमान आउन थालेपछि खुसी भएका रुकुमवासी एकाएक विमानस्थल भत्किन सुरु गरेको प्रति अहिले आक्रोशित भएका छन्। यहाँका राजनीतिक दल तथा नागरिकहरू विमानस्थल निर्माण गरेको कम्पनीको विरुद्धमा उत्रिएका छन्। कालोपत्रे गर्दा आवश्यक पर्ने सामग्रीहरू नक्कली र कम गुणस्तरको प्रयोग गरेको पाइएकोले बेलैमा सम्बन्धित निकायलाई जानकारी गराउँदा पनि सुनवाई नभएकोले आज विमानस्थलमा कुनै पनि दिन गम्भीर दुर्घटना हुन सक्ने डरलाग्दो अवस्था गुज्रिएको देखिएको छ।
रुकुम सल्ले विमानस्थल कालोपत्ते गर्ने कार्यमा हामी सुरुदेखि नै एउटा उपभोग गर्ने उपभोक्ताको नाताले हामी त्यहाँ सरोकार राखिरहेका थियौँ। हामीले पहिला नै कुरा के उठाएका थियौँ भने त्यहाँ कच्चा पदार्थहरू, मेटेरियलहरू डुप्लिकेट छ, ओरिजिनल मेटेरियल छैन, जसमा त्यसमा हालिनुपर्ने चिप्स भैरुवाबाट ल्याउनु पर्छ। ल्याउनु पर्नेमा उसले भैरुवाबाट नल्याएर कुनै ल्याब परीक्षण नगराएर त्यही एयरपोर्टबाट खनेर तीबाटै उत्पादन गरेर त्यो डुप्लिकेट गिट्टी हालेर के अरे पिच गरिएको छ। त्यो एकदम गुणस्तरहीन छ। हामीले सरोकारवाला सबै निकायसँग पहिले जानकारी गराउँदा गराउँदै एयरपोर्ट सञ्चालन गरियो। यसलाई सम्बन्धित निकायहरूले, जिल्ला प्रशासन, अख्तियार सबैले हेरेर त्यो ठेकेदारलाई पुनः कारबाही गर्नुपर्छ र यो नागरिक उड्डयन प्राधिकरणले यो सम्पन्न नगरी उखो प्रक्रिया अनुसार के भन्छ त्यसलाई एउटा जुन इस्टिमेट अनुसार सम्पन्न नगरेको एयरपोर्ट बुझेर एयरपोर्ट कसरी सञ्चालन गर्यो, यो सबैको मिलोमतो हुन्छ भन्ने मलाई लाग्छ। यसमा।
विमानस्थल निर्माणका बेला चुपचाप रहेको नेपाल वायु सेवा निगमका कर्मचारी निर्माण कम्पनी अहिले पनि आफ्नो सम्पर्कमा नै रहेकोले आगामी असारसम्ममा हुने खराबी उसैले निर्माण गर्ने भएकोले सामान्य रूपमा लिन्छन्। 580 मिटर लामो र 20 मिटर चौडाइ रहेको विमानस्थलको ठाउँ ठाउँमा भत्किएको भए पनि अहिले नै हवाई उडान सेवामा कुनै प्रभाव नपर्ने नेपाल वायु सेवा निगम रुकुमका विमानस्थल अधिकृत दीप कुमार केसी बताउँछन्।
यो चाहिँ एक वर्ष उनीहरूले अब एक वर्ष पनि ठेकदार टाइमै हुन्छ होइन। अब आउँदो असारसम्म छ होइन, बिचमा जति बिग्रियो यताउता भयो सबै त्यो ठेकदार मार्फतै बन्छ होइन। त्यसमा केही उ गर्नु पर्दैन, सबै ठेकदारले नै गराउँछ होइन। त्यो भत्क्यो यता ओटासिलो त्यो हुने त्यस्तो ओटासिलोवाला एयरपोर्ट हुने होइन होइन। पुरा पिच एकदम राम्रो खाले पिच हो यो। र कहीँ अलिकति एयरपोर्टको साइडमा अलिकति त्यो चाहिँ नि खाबुल्टो परेको छ, त्यो चाहिँ अहिले चिसो मौसमले गर्दा चाहिँ नि काम हुन सकेको छैन होइन। चौरजाने उनीहरूको ठेक्का हुन्छ, त्यतिखेर चाहिँ त्यो मिलाएर सानो काम छ, त्यो मिलाएर गर्छ त्यो काम पनि। अहिले उडानमा त्यस्तो समस्या पर्ने खाले यस्तो बिचमा त्यो पिचहरू उठेर यताउता भएको छैन होइन। एप्रोन जुन जहाज बस्ने एरिया हो, एरियाको अलिकति सानो भाग त्यति ठुलो पनि छैन होइन। बडीमा चाहिँ नि तपाईँको चाहिँ नि त्यही 1 फुट जति होला, त्यो भागमा चाहिँ अलिकति सानो खोइलो परेको छ होइन। त्यो चाहिँ अब सुरुमा के गर्दाखेरि बन्यो त्यो अलिकति प्राविधिक कुरा त्यो थाहा हुने अब इन्जिनियर उनीहरूलाई थाहा हुन्छ होइन। अहिले खास यो चाहिँ उनीहरूले गराउँछु भनिरहेको छ होइन। हामीले चाहिँ एक वर्ष टाइम छ, एक वर्षभरिमा चाहिँ हामी चाहिँ अब जति भत्क्यो बिग्रियो सबै काम चाहिँ अब ठेकदार मार्फत गराउने हो होइन। अब त्यो काम पनि हामीले राखिसकेका छौँ अब ठेकदारलाई, उसले गराउँछु नि भन्ने प्रतिबद्धता पनि गरिसकेका छ। ठेकदार सम्पर्कमा भइरहेको छ, फोन नम्बर पनि छ होइन। ठेकदार चाहिँ सम्पर्कमै हुनुहुन्छ।
अघि अनि।
वाल चाहिँ नि भत्किएको थियो होइन पहिला चाहिँ नि, अब त्यो पनि गराइसक्नु भएको छ उहाँले। अब अलिकति फिलिङ बाटो चाहिँ फिलिङ गर्ने बाँकी छ, काम गरिराख्नु भएको छ। अब सायद अब केही दिनमा चाहिँ सक्नुहुन्छ त्यो पनि। उडानमा त बर्खा टाइममा यस्तै बनाउँदै भत्किँदै गयो भने त अब यो चाहिँ उडानमा समस्या भइहाल्छ होइन। पिचहरू यताउता जान लाग्ने उडानमा समस्या पर्ने हो होइन। वाल गएर यताउता गरेर उडानमा समस्या पर्दैन होइन, तर नराम्रो चाहिँ नि बाधा पनि ल्याउँछ यसले चाहिँ। यसलाई त अब प्राविधिक कुरा भयो होइन। यो बारेमा त अब हाम्रो चाहिँ नि अब सिभिल इन्जिनियरिङ डिपार्टमेन्टमा नै सोध्नुपर्छ होइन। सबै इन्जिनियर अब यताहरू उहाँहरू चाहिँ नि गराउने हो काम चाहिँ नि, सबै उहाँहरूको जिम्मा हुन्छ होइन। यो चाहिँ नि अब उहाँहरूको रेखदेखमै बन्या हो काम चाहिँ नि। अब त्यसमा चाहिँ नि प्रायः डिटेल चाहिँ अब इन्जिनियरिङ डिपार्टमेन्ट र हाम्रो चाहिँ नि इन्जिनियर साहबहरूलाई नै सोद्धा नै ठिक होला जस्तो लाग्छ मलाई।
6 महिनाभित्र निर्माण गरिसक्ने गरी ठेक्का पाएको विमानस्थल निर्माण ठेकदारको ढिलाइका कारण 2 वर्षपछि मात्रै निर्माण सुरु भएको थियो। वाइपी थेदुङ सिएमजेबी कन्स्ट्रक्सन कम्पनीले विमानस्थल कालो पत्रे गर्ने जिम्मा लिएर पनि कम्पनीले अर्को कम्पनीलाई ठेक्का दिएपछि यस्तो हालत बन्न पुगेको हो। एकातिर काममा ढिलाइ गर्नु र अर्कोतिर निर्माण कार्यमा कमसल सामग्री प्रयोग गर्दा विमानस्थलको धावन मार्ग कमजोर भई भत्किएपछि ठेकदारको टाउको दुखाइ बन्नु स्वाभाविक पनि हो। बाँकी यो रिपोर्टबाट।
राजनीतिक अस्थिरताको मारमा विकास निर्माण, दण्डहीनताले प्रश्रय पाउँदा आर्थिक अनियमितता बढ्दो। जहाज अवतरण गर्ने ठाउँमै कालोपत्रे भाँसिएर उक्किएको छ। यसले गर्दा पनि आगामी दिनमा छिटै उडान सेवामा समस्या हुन सक्ने स्थानीयको अनुमान छ। यति मात्र नभएर निर्माण भएको एक वर्ष नबित्दै भत्किन सुरु गर्नुको मुख्य कारण इन्जिनियर र ठेकेदारको मिलेमतोमा गुणस्तरीय काम नभएकै कारण यस्तो समस्या आएको स्थानीयहरूको आरोप छ।
त्यो एक वर्ष नपुग्दै जुन खालको त्यो एयरपोर्टको अवस्था छ अहिले, त्यो हेर्दा के लाग्छ भने नेपालमा अलि त क्वालिटीको कामहरू हुँदैनन् कि जस्तो लाग्यो। एयरपोर्टमा त्यति साह्रै लापरवाही गरिनु हुन्थेन, किनभने लामो समयदेखि राज्यले त्यत्रो लगानी गरेर त्यति धेरै चाहिँ प्रक्रियाहरू पुरा गरेर राज्यले सबै कुराहरू खबरदारी गर्दा गर्दै पनि यदि त्यो अवस्थामा आज छ एयरपोर्ट आइपुग्यो भने त यो के हो त भने सोझो ढङ्गले बुझ्ने हो भने ठेकेदारले लापरवाही गरे हो, ठेकेदारले राज्यलाई नटेरे हो, होइन? ठेकेदारले चाहिँ मनमानी गरेर आफ्नो काम गरे हो, उसले बढी चाहिँ कमिसनखोर अथवा दलाली। यसमा फेरि के हो भने यहाँका केही तहका राज्यका निकायहरूसँग, राज्यका केही चाहिँ त्यस्तो अख्तियार प्राप्त व्यक्तिहरूसँग पनि उसको चाहिँ सम्बन्ध हुनसक्छ, अनि त्यहाँ पनि चाहिँ अनुगमन गरिनुपर्छ। र राज्यले फेरि त्यो निकायले, त्यो चाहिँ सरकार राख्ने निकायले त्यो ठेकेदारसँग फेरि कन्सल्ट गरेर, छलफल गरेर त्यो क्वालिटी मेन्टेन गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ एउटा कुरा। अरू कुरा के हो भने त्यस्ता जो ठेकेदार कम्पनीहरू छन्, जस्ता निर्माण कम्पनीहरू छन्, ती निर्माण कम्पनीहरूलाई राज्यले चाहिँ ब्ल्याकलिस्टमा राख्नुपर्छ र ती चाहिँ ठेकेदारहरूलाई कारवाही गर्नुपर्छ मलाई लाग्छ। किनभने राज्यको त्यत्रो चाहिँ सम्पत्तिलाई त्यसरी चाहिँ कालोबाट चाहिँ कुम्ल्याउने काम गर्नु त भएन। उसले निश्चित श्रम गरे बापत निश्चित पैसा पाएको छ, त्यो चाहिँ आफैमा राम्रो भएन। र कम्पनी राज्य लागेर राज्य, यहाँका समाज, यहाँका चाहिँ सञ्चारकर्मी, यहाँको चाहिँ मिडिया, सबै यहाँको चाहिँ सबै निकायहरूले उसलाई चाहिँ खबरदारी गर्नुपर्छ, कारवाही गर्नुपर्छ र उसले त्यसको चाहिँ हर्जाना तिर्नुपर्छ।
राजनीतिक सङ्घ सङ्गठनहरू पनि विमानस्थल निर्माण गर्ने कम्पनीवालाप्रति आक्रोशित भएका छन्।
ठेकेदारको लापरवाहीका कारण विमानस्थल भत्किन सुरु गरेको प्रति रुकुमेलीहरूको पनि कमजोरी रहेको भन्दै आफ्नो सङ्गठनले ठेकेदार र सरकारवालाहरूसँग भेटेर नै छलफल गर्ने युवा सङ्गठन वाइसिएलका केन्द्रीय सचिवालय सदस्य सुबोध राज सिरपालीले बताए।
रुकुम जिल्लाको सल्ले एयरपोर्ट मा जो समस्या देखिएको छ अहिले, त्यो नितान्त गम्भीर समस्या हो। धेरै कष्टपछि लोकेन्द्र विष्ट मगरज्यू पर्यटन मन्त्री हुँदा जुन योजना आयो देशैभरको एयरपोर्टहरू कालोपत्रे गर्ने, त्यही योजनामा परेको योजना एक वर्ष नपुग्दै आज तपाईँ एयरपोर्ट जानु भने त्यो प्वाल परेको देख्छौँ। यो ठेकदारको चाहिँ निर्माण जुन कम्पनी निर्माण गरेको छ त्यो निर्माणकर्ताको समस्या त प्रमुख समस्या हो र हामी जो रुकुमका नागरिकहरू हौँ हाम्रो पनि त्यसलाई निगरानी नगर्नु र उसको लापरवाहीलाई आँखा चिम्लेर बस्नु हाम्रो समस्या हो। त्यसकारण यसलाई आम जनसरोकारको विषयसँग जोडिएको कुरा हुनाले गम्भीरतापूर्वक लिन जरुर छ र हाम्रो सङ्गठनको तर्फबाट वाइसिएल नेपाल रुकुमको तर्फबाट चाहिँ हामी सम्बन्धित कम्पनीलाई नै भेटेर हामी कुरा गर्छौँ र त्यसपछि सरोकारवाला हाम्रो प्रशासन, त्यसपछि प्रहरी समूह पनि हामी कुराकानी गरेर बाँकी कानुनी कारबाहीको निम्ति अपिल गर्छौँ।
विमानस्थल कालोपत्र निर्माणको कार्य सुरु गर्दा तयार गरिएको इस्टिमेट अनुसार काम नभएकोले केही अनियमितता हुन सक्ने देखिएको छ। विमानस्थलमा समस्या देखिएको हल्ला भएपछि ठेकेदार फोन अफ गरेर बेपत्ता भएका छन्। राज्यको लगानी दुरुपयोग भएको वा नभएको भन्ने कुराको छानबिन गर्ने निकाय पनि भएकोले अनियमितता भएको पाइएमा आफूहरू पनि छानबिन गर्न तयार रहेको र सम्बन्धित निकायमा ध्यानाकर्षण पनि गराइएको प्रमुख जिल्ला अधिकारी बताउँछन्।
उद्देश्यको लागि जुन इस्टिमेट अनुसारको चाहिँ ठेकेदारले काम गरेको त्यो इस्टिमेट अनुसारको चाहिँ पुरा हुनुपर्छ र त्यो कुरो प्राविधिकहरूले चाहिँ मूल्याङ्कन गर्ने, त्यसको छानबिन गर्ने र बल्ल चाहिँ सम्बन्धित निकायले बुझ्ने कुराहरू हुन्छ। त्यो कुरामा त उहाँहरू बढी जिम्मेवार हुनुहुन्छ र यो भएन भने अब यसको छानबिन गर्ने आधिकारिक निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सतर्कता केन्द्र लगायतका निकायहरूले अब यदि कानुन विपरीत भएको रहेछ भने उहाँहरूले आवश्यक कारवाही गर्नुहुन्छ।
तपाईँ त्यसको लागि जानकारी चाहिँ गर्नुपर्छ।
अब हामीले यसको लागि अब हामीलाई चाहिँ अब अख्तियारले अनुसन्धान गर, यसमा के भएको प्रतिवेदन पेश गर भनेर दियो भने हामीले अनुसन्धान गर्छौँ, अब हामीले प्रतिवेदन पेश गर्छौँ। होइन भने हामीलाई त्यो सूचना प्राप्त हुँदासाथ हामीले सम्बन्धित निकायमा चाहिँ हामीले जानकारी गराइसकेका छौँ र सम्बन्धित निकायले चाहिँ अब यसको अवश्य पनि समयमै यो के भएको उसले अनुसन्धान गर्नेछ र आफ्नो ऊ मार्फत अगाडि बढाउनेछ। यही नै हो।
विमानस्थल वरपरका पर्खालहरू पनि भत्किएको अवस्थामा छ अहिले। यस्तो समस्यालाई समयमै ध्यान दिन नसकेमा यसबाट दुर्घटना पनि हुन सक्ने भएकोले यसकै लागि सम्बन्धित निकायको ध्यान समयमै जानु आवश्यक छ। अन्यथा यस्तै दण्डहीनताले प्रश्रय पाएमा यो रोग अन्य स्थानमा पनि पर्ने सम्भावना रहन्छ। त्यसैले यस्ता मनपरी कार्य बेलैमा रोक्न जरुरी छ।
यो थियो रुकुमबाट अलगधारका लागि हाम्रा संवाददाता रुद्रगोपाल डाँगीले पठाएको रिपोर्ट। हो, जबसम्म राजनीतिक स्थिरता कायम हुन्न तबसम्म मुलुकको विकास निर्माणले गति लिन सक्दैन। 4 करोड 96 लाखको लगानीमा निर्माण गरिएको विमानस्थलको धावन मार्ग एक वर्ष नबित्दै ठाउँ ठाउँमा कालोपत्रे उप्किएर चिरा पर्न थालेपछि कुनै पनि दिन विमानस्थलमा दुर्घटना नपर्ला भन्न सकिन्न। यसै पनि विमानस्थलको धावन मार्ग निकै संवेदनशील मानिन्छ। यस्तो संवेदनशील विषयमा सम्बन्धित निकायबाट बेलैमा ध्यान नदिने हो भने थप दुर्घटना निम्तन पनि सक्छ। सरकारको ध्यान राजनीतिमा मात्रै केन्द्रित हुँदा विकास निर्माण कार्यमा परिरहेको असरतर्फ सरकारले बेलैमा सोच्नुपर्दछ, नत्र यसले ठूलो असर पार्ने देखिन्छ। अलगधारलाई सम्पर्क गर्न 4006536 र 9802002006 मा डायल गर्न सक्नुहुनेछ। 4432707 हाम्रो फ्याक्स नम्बर हो भने alagdhar@imagechannels.com.np हाम्रो इमेल ठेगाना हो भने आजको सम्पूर्ण प्रस्तुति यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
अलगधारका प्रायोजक।
सिखसु गिफ्ट।